हेलो हाई साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ है। दिउँसो म चाहिँ आज के खाँदैछु भन्ने कुरा तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मात्रै थाहा पाउनुहुनेछ। मैले धेरै दिनदेखि खान खोजेको कुरा जुन मैले चाहेर पनि खान सकेको थिइनँ, किन भन्दा म अलि स्वास्थ्यमा खराब थियो, त्यसैले मैले चाहिँ खान सकेको थिइनँ। अनि त्यसपछि फेरि टाइम पनि नमिल्ने है, बनाएर के के गर्दा ढिलो भइहाल्नु नहुने। अनि मैले आज चाहिँ टाइम मिलाएर मैले आमाले ल्याउन पठाएको थिएँ, त्यसैले आज मैले यो दुधुको दुधु, त्यस पछाडि हरिया धनियाँ, एकदमै राम्रो धनियाँ आफ्नै बारीमा फलेको, हेर्नुहोस् त साथीहरू कति मिठो आनन्द, जेमा हालेर खानलाई पनि रहर लाग्दो धनियाँ भएको थियो। अनि त्यो देखेर मैले आमालाई आज चटपटे खान्छु, मलाई खान मन लागेको छ है, ल्याइदिनु जसरी पनि भनेको थिएँ। अनि मेरो आमाले चाहिँ किनेर ल्याइदिएछिन्। अनि मैले चाहिँ चटपटे बनाउनको लागि यो धनियाँ चाहिँ टिप्दैछु। यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। हजुरहरूले पनि बनाएर खानुहोला। गाउँमा खासै राम्रो मिठो त पाइँदैन, तर यहाँ सँगसँगै एउटा फुच्चे पनि छ अनि भाउजू पनि आउनुभएको थियो, दुई आमा छोरा, उहाँहरूलाई पनि चाहियो अरे चटपटे खाने धनियाँ भनेर भन्नुभएको थियो। अनि मैले ल ल आउनु नि त खानु भने, लिनु आफै टिपेर भनेको थिएँ। अनि आउनुभयो। अनि बच्चा एकदमै चुलबुले छ, मैले भिडियो बनाइराख्ने बच्चा चाहिँ यही हो साथीहरू है। ऊ चाहिँ यस्तो खालको छ कि कुरै छोडौँ, एकदम के भन्ने यसलाई, चुलबुले पनि यति, बाठो पनि यति, अनि उसलाई बुझ्नै नसकिने के यो कस्तो खालको छ भन्ने नि हजुरले थाहा पाइसक्नुभयो होला। मैले फेरि धनियाँ टिपेर म घर आएँ। त्यसपछि चाहिँ मैले थालीमा राखेर यो भुजा, धनियाँ, दुधुको पात, प्याज पाउँदैन, टमाटर पाउँदैन, कागती थिएन है, त्यही भएर मैले सिम्पल तरिकाले बनाउँदैछु। कस्तो हुन्छ हजुरहरूलाई म अन्तिमसम्म देखाउनेछु र खाएर पनि टेस्ट गर्नेछु। मैले धनियाँ दुधुको पात काटेर रेडी बनाएँ। अनि त्यस पछाडि चाउचाउ पनि खोलेर हालेँ, खुर्सानी अनि तरकारी आलु थियो त्यो पनि मैले मिसाएँ। अनि नुन, तेल, यो धनियाँ, दुधुको पात अनि थोरै नुन अनि चाउचाउको मसला मिसाएर मैले बनाएँ है साथीहरू। अन्तिम मैले चाहिँ यस्तो रेडी बनाइसकेँ, तर कस्तो छ चाख्न बाँकी छ है साथीहरू। अन्तिम म फेरि खाएको भिडियो बनाउँछु।